खायो खायो।
यात्रा कस्तो भयो?
रमाइलो भयो।
दोस्रो पटक आउँदा कस्तो लागिरहेछ?
रमाइलो आइरहेको छ। पहिला आएर सम्बन्ध बनाएर गइयो, अहिले चाहिँ त्यो सम्बन्धलाई फेरि भेट्न आएछ, खुसी लागिरहेको छ।
हजुर, हस्। मगर सङ्घ युकेका अध्यक्ष नेम थापाले सागर आले र लाई विमानस्थलमा स्वागत गरेका छन्। त्यसैगरी एनआरएन युकेका अध्यक्ष युग कुमार फगामीले स्वागत गरेका छन्।
मगर महिला सङ्घका
त्यसैगरी एनआरएन आइसिसीकी सदस्य शान्ति थापा कुँवर र
के अरे एनआरएन युकेको त्यहाँ मगर सल्लाहकार अनि इन्टरनेसनल
छवि माया पुन,
अब मगर सङ्घ युकेबाट को तर्फबाट चाहिँ हामीले फुल पुष्प चाहिँ मगर सङ्घ युके तर्फबाट। कोषाध्यक्ष, हाम्रो कोषाध्यक्ष
मिना लामाजी पनि आइपुग्नु भएको हो सागर आलेसँगै विमानस्थलमा। शनिबार दिउँसो हुने मगर सङ्घको आयोजनामा पान्द्रो ओपन कन्सर्टको लागि सागर आले र मिना लामा लन्डन आइपुगेका हुन्। दर्जनौँ व्यक्तिहरू आएर सम्मान गर्नुभएको छ स्वागतसहित।
आउनु बहिनी, एकदम नाच्ने डान्सर हुनुहुन्छ।
कलाकारलाई निकै माया गर्ने प्रकाश कँडेल पनि आज विमानस्थलमा आएर सागर आले र मिना लामालाई छाता लगाएर सम्मान गरेका छन्।
गीत गाउने बेला बिर्स्यो होला नि। एकछिन बस्नु पऱ्यो।
मगर सङ्घ युकेका महासचिव
खायो खायो।
मगर सङ्घ युकेको शनिबार हुने कार्यक्रमको लागि नेपालबाट आएका सागर आले र मिना लामालाई बेलायतमा दर्जनौँ मगर समाज युके लगायत विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू आएर सम्मान गरेको हामी दृश्यमा देखाउन सक्छौँ। आदरणीय दर्शकवृन्द, मगर सङ्घ युकेका कार्य समितिले पनि यसरी सम्मान गरेका छन्। अध्यक्ष नेम थापा। विमानस्थलमै कलाकारलाई स्वागतको लागि मगर सङ्घ युकेका अध्यक्ष नेम थापाजी आइपुग्नु भएको छ। नेमजी, स्वागत गरियो सागरजीलाई। विशेष गरी शनिबार हुने कार्यक्रम लन्डन नेपाल न्युज .कमको हामी फलोअप न्युजमा छौँ। कस्तो छ तयारी?
हामी एकदमै तयारी भन्दा पनि झन् हामी आज विशेष गरी कलाकारलाई पनि रिसिभ गरेर हाम्रो बन्दोबस्त व्यवस्था चाहिँ एकदमै पुरा भइसकेको अवस्थामा छ। अब हामी यतिखेर सब त्यो अहिलेसम्म कतै नपुगेको दर्शकहरू छ, कसैलाई छ भने उहाँहरूलाई पुर्याउने अभियानमा मात्रै हामी अगाडि बढिरहेको अवस्था गर्दा भरिपूर्ण तरिकाले सबैलाई स्वागत गर्नेको लागि हामी अगाडि बढिरहेको अवस्था छ।
हजुर
र thank you for live londonnews.com र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूकै मिडिया मार्फत नै फेरि पनि अहिलेसम्म कसैले सुन्नु भएको छैन भने आउनुहोस्। स्याटरडेको दिनमा फानब्रो फुटबल क्लबमा मगर सङ्घले गरेको नेपाली ओपन कन्सर्टमा सागर आले र मिना लामाको सँग उहाँहरूलाई भेटघाट गर्ने, हामी हजुरहरूलाई मनोरञ्जन गराउनेमा हामी भरिपूर्ण दिनेमा हामी विश्वास छौँ।
हुन त तपाईँहरूले पत्रकार सम्मेलनमा 3000देखि 5000सम्म हामीले उतार्छौँ बेलायतमा भन्नुभएको छ। अहिलेसम्म आइपुग्दा कति जतिको आशा गर्नुभएको छ नेपालीहरू?
अहिले पनि हामी अवश्य पनि गएको साल पनि हामी पहिला पहिला भन्दा धेरै नै ल्याएको हो र त्योभन्दा त्यही ठाउँमा गराउँदा र त्यही कार्य समिति गराउँदा झन् अझ हाम्रोमा ऊर्जा चाहिँ यो अवश्य पनि छ र त्यो माथि यसपालि कलाकारले गराउँदाखेरि पनि हामी त्यो नम्बरलाई अवश्य पनि धेरैले पुर्याउँछ भन्ने हाम्रो चाहिँ अनुमान छ। र हामी यसमा अहिलेसम्म रेस्पोन्स आए अनुसार पनि धेरै टाउनबाट हामी 70 सिटरहरू बसहरू पनि 7वटा बसहरू पनि बुक गरिसकेको अवस्थाले गर्दा इन्डिभिजुअल आउने कारमा आउने त छँदै नै छ र त्यसमा व्यवस्थापनमा पनि हामी धेरै ओगट्न सक्नेको जस्तै कार पार्कहरूदेखि लिएर यसपालि बढ्दो हाम्रो एक्सपेक्टेसन भएको हुनाले हामी एकदमै भरपूर्ण प्रिपेरेसन चाहिँ भइसक्यो।
सागर आले र मिना लामाले घन्काउने छन् त्यो दिन।
अवश्य पनि उनीहरू सँगसँगै प्रीति आले पनि छ र हाम्रोमा अरू कलाकार पनि छ। त्यसले गर्दा उहाँहरू सँगसँगै के अरे सबैको आफ्नो आफ्नो प्रदर्शनबाट सबैलाई सबै मिलेर त्यो दिनमा झन्काउँछ भन्ने चाहिँ के भन्छ हाम्रो विश्वास छ।
धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि। See you Saturday.
धन्यवाद, धन्यवाद।
Thank you so much.
Thank you very much. Thank you.
म एउटा राम्रो निकालिदिन्छु। एकछिन है, एकछिन है। मेरो चाहिँ फेरि खिच्नुपर्ने भयो, भएन त्यो। भएन त मेरो।
शनिबार हुने ओपन कन्सर्टको लागि मगर संघ युकेका वरिष्ठ उपाध्यक्ष एवं एनआरएन युकेका अध्यक्ष योग कुमार फगामी दाजु हुनुहुन्छ। यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज डट कममा।
Thank you Shiva भाइ, नमस्ते सबैलाई।
विशेष गरी अब शनिबार हुने कार्यक्रमको लगभग कलाकारहरू अहिले विमानस्थलमा आइपुगेको हामी स्वागत गरिरहेछौँ। के भन्नुहुन्छ बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई स्पेसली?
स्पेसल्ली बेलायतवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मगर सङ्घ युकेले आयोजना गरेको यो खुल्ला सांस्कृतिक कार्यक्रम हो। मगर सङ्घले आयोजना गरे पनि यो सम्पूर्ण नेपालीहरूको लागि आयोजना गरिएको यो सांस्कृतिक कार्यक्रम हो। मगर सङ्घ युकेले 2007 सालदेखि नेपालदेखि कलाकारहरू बोलाएर खुल्ला मञ्चमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने यो एउटै मात्रै कार्यक्रम हो। सायद सांस्कृतिक कार्यक्रमको सन्दर्भमा ओपन खुल्ला कन्सर्ट यो एक मात्रै अनि ठुलो हुँदैछ। ख्यातिप्राप्त कलाकारहरू आइसक्नु भएको छ। बेलायतवासी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई यो सुविधा हामीले उपलब्ध गराइदिएका छौँ। यो सुविधाको चाहिँ यहाँहरूले चाहिँ मनोरञ्जन गरी फाइदा लिनुहुन र शनिबार फ्रानबोरोको फुटबल स्टेडियममा भेट्ने बाचा गर्दै यहाँहरूलाई म निम्तो दिन चाहन्छु। शिव भाइ, thank you, नमस्ते।
Thank you दाइ।
सागर आलेको साथमा यही जुन 9 तारिक हुन गइरहेको युके मगर सङ्घ युकेद्वारा आयोजित नेपाली ओपन कन्सर्टको लागि हामी आइपुगिसकेका छौँ। यति बेला चाहिँ हामी एयरपोर्टमा छौँ र हामीलाई स्वागत गर्नको लागि सबैजना मगर सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत अन्य मिडियाकर्मीज्यूहरू आउनुभएको छ। दाइ दिदीहरू धेरैजना हुनुहुन्छ, हामीलाई स्वागत गर्नको लागि आउनुभएको छ। एकदमै खुसी लागिरहेछ। जति पनि युकेमा हुनुहुन्छ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, 9 तारिकको दिन चाहिँ ओपन कन्सर्टमा जसरी भए पनि समय मिलाएर यहाँहरू उपस्थित भइदिनु होला र कार्यक्रम सभ्य अनि भव्य रूपमा सफल पार्नको लागि म यही अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
सागर आलेजीलाई लन्डन नेपाल न्युज डट कममा पुनः स्वागत छ फेरि।
हेलो एभ्रिवान, नमस्ते जोडले। सो फाइनल्ली अहिले चाहिँ म युकेको एयरपोर्टमा आइपुगिसकेँ है। अनि first of all thank you so much हाम्रो मगर सङ्घ युकेलाई फेरि पनि सागरलाई बोलाइदिनु भयो यो लाइक सम्झेर। र हाम्रो 9 जुनमा चाहिँ प्रोग्राम हुँदैछ फानब्रोको फुटबल क्लबमा होइन त, सबैलाई थाहा छ होला, मलाई त राम्रोसँग थाहा भएन।
हजुर हजुर, त्यही हो, एकदम राम्रो।
सबैजना आइदिनु होला त्यहाँनिर, धेरै रमाइलो गर्नुपर्छ। पहिलाको जस्तै, पहिलाको भन्दा पनि अझ धेरै मायाको आशा गर्दै अहिले चाहिँ म भाइ love you all.
हजुर, welcome to London सागरलाई फेरि पनि पुनः हामी लन्डनको विमानस्थलमा स्वागत गरिसकेपछि अब शनिबार हुने कार्यक्रममा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सागरसहित मिना लामा र अन्य प्रीति आले सहितका कलाकारहरूले त्यहाँ गनगाउने छन् होइन त?
हस्, thank you so much. र अनि मेरो नयाँ कौडा सालैजो देखि लिएर सबै गीतहरू सुन्न चाहिँ पक्कै आउनु होला है त। हस्, thank you so much.
हस् Sagarji, pleasure, thank you.
नमस्ते, मेरो नाम शान्ति थापा कुँवर मगर। म मगर सङ्घ केन्द्रीय सदस्य, युरोप अमेरिकाको कोअर्डिनेटर र एनआरएन आइसिसी मेम्बर। हजुर भाइ नमस्ते।
अब तपाईँको मगर सङ्घले आयोजना गरेको यो फानबुरोमा 9 तारिकमा शनिबार सागर आले र मिना लामा आइपुग्नु भएको छ। तपाईँ आइसिसी पनि हुनुहुन्छ, के भन्नुहुन्छ बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई र मगर जतिलाई पनि तपाईँ निम्ता गर्न सक्नुहुन्छ र सबै समग्रमा के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु नि, यो हाम्रो मगर सङ्घ युकेले हरेक वर्ष यो गर्ने चाहिँ यो खुला मञ्चमा गर्ने एउटा चाहिँ नेपाली ओपन कन्सर्ट हो र यहाँहरूलाई हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय हाम्रो कलाकारहरू आएर एउटा मनोरञ्जन गरिन्छ। सम्पूर्णलाई आएर एउटा हाम्रो नेपालको कलाकारहरूलाई एउटा शुभकामना दिएर रमाइलो गरौँ भन्ने सम्पूर्णलाई चाहिँ मैले चुले निम्तो दिन चाहन्छु।
हस् त शान्ति दिदी, फेरि हामी त्यहीँ पुनः भेटौँला है त।
Okay, thank you.
Thank you.
म पनि आउँछु फल।
होइन, घर गएर बोलाउँला नि त।
नमस्ते, म दीपक थापा माइथाने मगर। 9 जुनमा हुन गइरहेको नेपाली ओपन कन्सर्टको लागि हामी वेम्बली शाखाको मिफ्रुङ युथदेखि हामी पनि डान्स गर्नको लागि आउँदैछौँ। सबै आएर हामीलाई साथ दिनुहोला। हाम्रो डान्स कोरियोग्राफी हुनुहुन्छ उहाँ सरू दिदी।
नमस्ते। यो हाम्रो 9 जुनमा हुन गइरहेको कन्सर्टमा चाहिँ म विशेष यो मात्र भन्न चाहन्छु हजुरहरूलाई, हामीलाई योपालि चाहिँ विशेष गरी युकेमा भएको गुरुङ समुदायले हामीलाई ठुलो साथ दिनुभएको छ। तमु समाज युकेबाट चाहिँ आमा समूह प्लस युथ समूहले हाम्रो यो 9 जुनमा चाहिँ उहाँहरूले एउटा विशेष झ्याउरे नृत्य लिएर झ्याउरे नृत्यको साथ उहाँहरू प्रस्तुत हुनेछ। र अर्को चाहिँ यस युके मगर एसोसिएसनले अर्गनाइज गरेको चाहिँ मगर दिवसको मगर गट ट्यालेन्टको विनर मिफ्रुङ पनि त्यसमा उहाँहरूले पनि आफ्नो पर्फर्मेन्स रहनेछ। साथमा Aastha Joshi Mrs UK 2018 उहाँले पनि हामीलाई साथ दिनुहुनेछ र उहाँहरूको चाहिँ डान्स चाहिँ मैले नै कम्पोज गरिरहेको छु। आशा छ हजुरहरू सबैजना आइदिनु हुनेछ, हाम्रो इभेन्टलाई हजुरहरूले साथ दिनुहुनेछ र म हजुरहरूलाई पुरा पुरा अनुरोध गर्दछु, आइदिनुहोस्, साथ दिनुहोस्। यो हाम्रो नेपालीको इभेन्ट हो, हाम्रो नेपाली ओपन कन्सर्ट हो। हजुरहरूको माया हामीलाई चाहिएको छ भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। सब्स्क्राइब गरिसकेपछि तपाईले घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ।